लामिछानेज्यू, खगेन्द्र सुनारज्यू हिजो अस्ति के भन्दै थियो? यदि तपाईँको घरमा, तपाईँको गाउँमा, तपाईँको ठाउँमा सुकुम्बासी बस्तीमा आएर डोजर चल्छ भने म आएर थाप्छु भनेको तपाईँ कहाँ हराउनुभयो? हिजो भोट हिजो भोट नपाइन्छ।
यो मङ्गल सिंह प्रजा भन्ने मान्छे पनि झोले नै रहेछ क्या। मैले सोसल मिडियाहरूमा यसो उहाँको अभिव्यक्तिहरू पहिला पहिला चाहिँ हेरिरहन्थेँ होइन। काठमाडौँमा अहिले गएर चाहिँ अहिले विरोध गरिरहेछ क्या बालेन सरकार विरुद्ध होइन। अहिले चाहिँ जुन बालेन सरकारले गर्दै आउनुभएको छ यो सुकुम्बासीको समस्याको बारेमा, उहाँले सिकेको सुकुम्बासीलाई चाहिँ राम्रो व्यवस्थापन गरेर चाहिँ राख्ने भन्ने कुराले चाहिँ त्यो बस्ती उठाइँदैछ। त्यो बस्ती उठाउँदै गर्दाखेरि मङ्गल सिंह पनि त्यहाँ गएर चाहिँ आफ्नो अभिव्यक्तिहरू दिँदै गर्दाखेरि चाहिँ मलाई यो अभिव्यक्तिहरू चाहिँ अलिकति फिट्टिकै मन परेन क्या। उहाँले अभिव्यक्ति दिँदै गर्दाखेरि पनि त्यहाँको स्थानीय एकजना युवाले पनि उहाँलाई प्रश्न गर्दै थियो होइन, को कताबाट के गरे किन बोल्दैछ यस्तो कुराहरू भनेर होइन। यो मान्छे पनि माओवादीको झोले हो भन्ने कुरा त थाहा थियो, तर अहिलेको जुन सरकार देशलाई बनाउँछु भनेर लागि परेको सरकारमाथि पनि उहाँको अलिकति विरोध टाइपको कुराहरू आउँदाखेरि चाहिँ अलिकति मलाई चाहिँ मन परेन क्या। मैले नबुझेको कुरा चाहिँ अहिलेको सरकारले राम्रो व्यवस्थापन गरेर सुकुम्बासीको समस्यालाई चाहिँ निर्मूल गर्ने भनेको छ त। जो मान्छे साँच्चीकैको सुकुम्बासी छ उसले जग्गा जमिन उसले बस्नको लागि आवश्यकता अनुसारले परिपूर्ति गरिदिनुपर्छ सरकारले, त्यो गर्छु त भनेछ त। कानुनमा भए अनुसार मापदण्ड अनुसार सबै कुराहरू गर्छु भनिरहेछ त। यो मान्छेले चाहिँ सरकारको विरोध गर्न चाहिँ किन जरुरी छ त? यस्तो झोले तरिकाले त देश त फेरि पहिलेकै अवस्थामा जान्छ नि त।